शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।
मेरो नाम द्रोणराज काफ्ले, वरिष्ठ बागवानी विकास अधिकृत, पुष्प विकास केन्द्र गोदावरी। स्थानीय रैथाने बोट बिरुवाहरूको सङ्कलन र सम्वर्धन गर्ने त्यो पनि हामीले कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रम अन्तर्गत स्थानीय लोकल स्तरमा विभिन्न हाम्रो देशको भौगोलिक बनोट अनुसार चाहिँ विभिन्न ठाउँमा पाइने बोट बिरुवाहरू सङ्कलन गर्ने र यहाँ पुष्प विकास केन्द्रमा चाहिँ तिनीहरूलाई चाहिँ सम्वर्धन गर्दै जाने कार्यक्रमहरू सञ्चालन गरेका छौँ हामीले। र गत वर्ष हामीले चाहिँ एउटा कार्यक्रम नै राखेर पुष्प विकास केन्द्र, वनस्पति उद्यान अनि फ्यान, हामी तिनवटा संस्थाहरू मिलेर यो सङ्कलन सम्वर्धन सहितको एउटा चाहिँ हामीले पुस्तिका तयार गरेका छौँ, नेपालका फुल फुल्ने शोभनीय बिरुवाहरू भनेर। त्यसमा चाहिँ हामीले त्यो पहिलो वर्षमा 65वटा बोट बिरुवाहरूको एउटा पुस्तिका तयार गरेका छौँ र त्यसरी चाहिँ अब त्यसको बारेमा, त्यो स्थानीय फुलहरूको बारेमा महत्त्व जानकारी गराउने हैन, र व्यवसायहरूलाई पनि तिनीहरू चाहिँ क्रमशः सङ्कलन गर्दै गएर जति चाहिँ राम्रा अथवा बजारमा जुन कमर्सियल भ्यालु भएका फुलहरू छन् तिनीहरूलाई चाहिँ लार्ज स्केलमा प्रोपागेसन गरेर व्यावसायिकहरूलाई उपलब्ध गराउने भन्ने खालको हाम्रो चाहिँ त्यस खालको नीति रहेको छ। र त्यो अनुसार हामीले चाहिँ अब सुरुवातीको चरणमा केही कलेक्सनका कामहरू बिस्तारै गर्दै गएका छौँ र मैले अघि भनिहालेँ एउटा पुस्तिका पनि हामीले चाहिँ त्यो तयार गरेका छौँ र त्यसलाई चाहिँ कन्टिन्यू दिने आगामी वर्षमा पनि अरू जस्तो गत साल हामीले चाहिँ 65वटा जातको चाहिँ सङ्कलन गरेर किताब निकालेका छौँ भने आगामी वर्षमा फेरि अरू चाहिँ त्योभन्दा अरू नयाँ जातकाहरू पनि सङ्कलन गर्दै जाने हाम्रो बिरुवा उत्पादनको भन्नाले केही भनौँ न हामीले भेटेका जुन जातहरू हामी केही सङ्कलन चाहिँ सुरुवात गरेका छौँ। अब तिनीहरू कतिको चाहिँ अब कमर्सियल भ्यालु जति जुन हामीले सङ्कलन गरेका थियौँ ती सबैको त कमर्सियल भ्यालु नहुन सक्छ हैन, बजारमा मागहरू नहुन सक्छ। कलेक्सनको काम सुरु भएको छ, अब कलेक्सन सुरु भएको छ। अब हामी त्यहाँ तिनीहरूलाई कलेक्सन गरेकोलाई उत्पादन गरेर हेर्छौँ हैन, त्यसबाट चाहिँ राम्रा अथवा बजारमा चाहिँ खपत हुने खालका, माग हुने खालका जुन फुलहरू देखिन्छन् तिनीहरूलाई चाहिँ लार्ज स्केलमा मल्टिप्लिकेसन गरेर अनि व्यवसायहरूलाई उपलब्ध गराउने हाम्रो त्यो खालको कार्यक्रम छ।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।